र्याली अब सुरु हुन लागिरहेछ। सम्पूर्ण विरोध र्यालीमा सहभागी हुन आउनु यत्रतत्र छरिएर रहनुहुने महानुभावहरूलाई विरोध र्यालीमा सहभागी हुन म हार्दिक अनुरोध गर्दै हाम्रो अब विरोध र्याली नगरपालिकातर्फ बढ्दैछ। व्यापारी एकता जिन्दाबाद। अँध्यारोमा बस्न गाह्रो भयो। विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर। अँध्यारोमा बाँच्न गाह्रो भयो। व्यापारी एकता जिन्दाबाद। विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर। व्यापारी एकता जिन्दाबाद, व्यापारी एकता जिन्दाबाद। विद्युतीय संस्था कायम गर। व्यापारी एकता जिन्दाबाद। व्यापारी हामी नेपाली हौ, व्यापारी हामी नेपाली हौ। गाह्रो भयो, अँध्यारोमा बस्न गाह्रो भयो। विद्युतीय संस्था कायम गर। व्यापारी हामी नेपाली हौ। विद्युतीय संस्था कायम गर। व्यापारी हामी नेपाली हौ, व्यापारी हामी नेपाली हौ। अँध्यारोमा विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर। व्यापारी हामी नेपाली हौ, व्यापारी हामी नेपाली हौ। विद्युतीय संस्था कायम गर। अँध्यारोमा बस्न गाह्रो भयो। विद्युतीय संस्था कायम गर। व्यापारी एकता जिन्दाबाद, व्यापारी एकता जिन्दाबाद। विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर। व्यापारी हामी नेपाली हौ। अँध्यारोमा बस्न गाह्रो भयो, अँध्यारोमा बस्न गाह्रो भयो। विद्युतीय संस्था कायम गर। व्यापारी हामी नेपाली हौ, व्यापारी हामी नेपाली हौ, व्यापारी हामी नेपाली हौ, व्यापारी हामी नेपाली हौ। विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर। अँध्यारोमा बस्न गाह्रो भयो, अँध्यारोमा बस्न गाह्रो भयो। विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर। व्यापारी एकता जिन्दाबाद, व्यापारी एकता जिन्दाबाद। विद्युतीय संस्था कायम गर, विद्युतीय संस्था कायम गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन संस्था कायम गर। व्यापारी एकता जिन्दाबाद, व्यापारी एकता जिन्दाबाद। विद्युतीय संस्था कायम गर। व्यापारी हामी नेपाली हौ, व्यापारी हामी नेपाली हौ। विद्युतीय संस्था कायम गर। तेस्रो दिन धरना कार्यक्रमको नगरपालिकामा तेस्रो दिन शान्तिपूर्ण रूपमा हामी आन्दोलनरत छौँ यहाँ। र आजको यस विरोध जुलुस विरोध सभालाई सम्बोधन गरिदिनु हुन बिर्तामोड उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष।
बिर्तामोड उद्योग वाणिज्य सङ्घका कार्य समिति साथी जीवन खड्काज्यू, सम्पूर्ण आदरणीय व्यवसायी मित्रहरू र यहाँ छरिएर रहनुभएका आम नेपाली नागरिक आदरणीय व्यक्तित्वहरू, हामीले आजको यो आन्दोलन आज 3 दिन भयो। यो आज 3 दिन हुँदै गर्दाखेरि स्थानीय सरकारले अहिले पनि कानबाट तेल झिकेको छैन। हामीलाई भन्दा पनि व्यवसायी अथवा जनता नै हुन् व्यवसायी भनेको, उहाँहरूलाई पीडा दिनलाई उहाँहरूलाई साह्रै आनन्द भइरहेको महसुस अझै भइरहेछ। हामी उहाँहरूलाई एकपल्ट ताली बजाइदिउँ मित्रहरू। हामीलाई विद्युत बत्ती बाल्न नदिने अरे, एउटा नेपाली नागरिकलाई अनागरिक भन्ने होइन, उहाँहरूलाई व्यवसायलाई चाहिँ सामान्य व्यवसायलाई चाहिँ एकदमै उपेक्षा गर्ने, उहाँहरूको मागलाई व्यवस्था गर्ने। हामीले पहिलेदेखि यो यहाँ सम्पूर्ण जतिजना कतिजना साथीहरू हुन्छ, यहाँहरूलाई कतिलाई थाहा नहुन सक्छ। तपाईँहरू एउटा मान्छे हो भने, मानव हो भने त्यो बस्तीमा गएर, त्यो बजारमा गएर हेर्नुहोस्, जस्तो कठोर भएको मान्छे पनि त्यहाँ गएपछि दुईटा थोपा आँसु चुहाउन बाध्य हुन्छ। त्यस्तो पीडामा बसेका छन् हाम्रा व्यवसायहरू। एउटा बत्ती छैन, एउटा पङ्खा छैन यस्तो गरिमा, त्यस्तो आल छ। हामीले त हाम्रो ठुलो माग होइन त, हामीले जम्मा जम्मी व्यवसायीहरूलाई त्यहाँ बसुन्जेल नगरपालिकाको मातहतको स्वामित्वमा भएको जग्गामा जुन व्यवसायीहरू बसेका छन् ती व्यवसायीहरूलाई चाहिँ स्थानान्तरण गरेर कुनै ठाउँमा सुरक्षित तरिकाले राखेर त्यहाँ तपाईँको के के मल बनाउने हो, कम्प्लेक्स बनाउने हो कि पार्किङ स्थल बनाउने, तपाईँहरू बनाउनु, त्यसमा हाम्रो सहमति छ। त्यसमा उद्योग वाणिज्य सङ्घले अस्तिदेखि भनिरहेछ, हामी त्यसमा हामीले कुनै रोकावट गर्ने छैन। व्यवसायलाई हामीले भन्दा मान्नुहुन्छ उहाँहरू, तपाईँहरूले भन्दा पनि मान्नुहुन्छ। तर अहिले तत्कालको लागि हामीलाई बिजुली बत्ती चाहियो भन्ने मात्रै कुरा हो। यहाँहरू सम्पूर्ण अग्रजहरू म देखिरहेको छु, बिर्तामोड नगरपालिका हाँक्ने, प्रदेश हाँक्ने आदरणीय दाईहरू पनि दाईलाई पनि मैले देखिरहेको छु। र सम्पूर्ण यो नेपाली नागरिकको यो आवाज हो। यो बिर्तामोडको यहाँ तपाईँको 65वटा दोकान, तपाईँ 65वटा पसलको मात्रै छन् यहाँ मान्छे। यो त उहाँहरूलाई के बद्धता जनाउनलाई, सम्पूर्ण सहानुभूति जनाउनलाई यहाँ कुन पार्टीका हुन् अहिलेसम्म हामीले सोधेका पनि छैनौँ, कुन जातिका हुन् सोधेका छैनौँ। जम्मा जम्मी हाम्रो लागि उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएका व्यवसायहरू हुन्, उहाँहरूको मागलाई पुरा गरिदिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यो आन्दोलन जारी नै रहन्छ भन्दा पनि हामी चाहन्छौँ। तसर्थ हामीले विगत 2 वर्षदेखि एकदम भाइचारा हिसाबले नगरपालिका र वाणिज्य सङ्घको अन्तर सम्बन्ध हाम्रो कायमै थियो। हामीलाई बजेट पनि प्रवाह गर्नुभएको थियो। माथिल्लो भवनमा हामीलाई 20-30 लाख रुपियाँ पनि दिनुभएको। हाम्रो यो विकास निर्माणमा हाम्रो कहिले पनि अवरोध छैन। तपाईँहरूले कहिले सुन्नुभएको छ विकास निर्माणमा उद्योग वाणिज्य सङ्घले कहीँ अवरोध गरेको छैन? तर यहाँ मानवतासँग जोडिएको कुरा आयो, यो संवेदनशील कुरा आयो। एउटा मान्छेले यो 21 शताब्दीमा एउटा बिजुली बत्ती, एउटा पङ्खासँग वञ्चित हुनु परेकोले आज यहाँ 4-4 घन्टा 5-5 घन्टा यस्ता महिलाहरू, अधिकांश महिलाहरू यहाँ आज तपाईँको नगरपालिकामा भिख माग्दै हुनुहुन्छ। नगर प्रमुखज्यू, जनप्रतिनिधिज्यूहरू, हामीले एउटा बत्ती बाल्न दिनुहोस् न भनेर उहाँहरूले आज तपाईँहरूसँग आग्रह गर्दै गर्दाखेरि तपाईँहरू अझै हाम्रो कुरा सुनिराख्नु भएको छैन। हामीले अस्ति सुरुमै पनि भनेको थियौँ, मैले व्यवसाय लिएर जाँदाखेरि सुरुमै भनेको थिएँ, यो सानो झिल्को हो, तपाईँहरूलाई हामीले भन्दैछौँ बारम्बार, यो हामीले धेरै पटक भन्यौँ उहाँहरूलाई, एउटा सिफारिस दिनु, एउटा सिफारिस दिनु भन्दाखेरि उहाँहरूले व्यवस्था गर्नुभयो। यो तपाईँहरूको के हो, यो भोलि मिटिङ गर्छौँ, भोलि नै मिटिङ गरेर यो एजेन्डा चाहिँ हामी गर्छौँ भन्ने, अनि हामी गएपछि मिटिङ त हुँदो रहेछ, तर यो बुधबारी हटेको विषयमा त त्यो एजेन्डामा कुनै कुरै उठ्दैन रहेछ। त्यसले गर्दाखेरि म फेरि पनि नगर प्रमुखज्यूलाई, यहाँका सामाजिक अभियन्ताहरूलाई, यहाँका राजनीतिक कर्मीहरूलाई, विभिन्न राजनीतिक कर्मीहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि भनिदिनु पर्यो, यो मेरो घाँटी काटिन्छ तर म विद्युत दिन्न भन्नुभयो हिजो वार्ता टोलीमा बोलाएपछि। म मर्न तयार छु तर म बिजुलीको बत्तीको सिफारिस दिन्न भन्नुभयो। त्यो के भनेको होइन? नगर प्रमुखजीले सबै 30-40 जनाको समूहमा उहाँले बोलेको भाषा यही हो, बरु तपाईँहरू आएर मलाई मार्नुहोस् तर म बिजुलीको सिफारिस दिन्न। के भनेको नगर प्रमुखले? कस्तो अभिभावक हो हामीले पायौँ। हामीलाई कुनै उहाँहरूसँग आग्रह पूर्वाग्रह केही पनि छैन। जम्मा जम्मी हामीले मागेको एउटा सामान्य व्यवसायहरूलाई एउटा विद्युत दिनुहोस् भन्ने। हिजो हामी त्यहाँ नारा जुलुस गर्दै गर्दाखेरि उहाँहरू 7 बजीदेखि मिटिङ बस्नुभयो, सर्वदलीय मिटिङ गरे, पछिबाट हामीलाई बोलाउनु भयो। हामीले 4 जना उद्योग वाणिज्य सङ्घको र 2 जना व्यवसाय राखेर 6 जनाको वार्ता टोली गरेर बनायौँ। हामीलाई के लाग्यो भने काहीँ कुनै मिलन बिन्दु चाहिँ मिलो होला, नभए वार्ता टोली गठन गर अनि तिम्रो आऊ कसरी भन्नुहुन्थ्यो भनेर हामी खुसी नै भएर व्यवसायलाई भनेर हामी गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ कुरा सुन्दै जाँदाखेरि त मिटरको सिफारिस दिन्न भन्नुभयो। अनि दिन्न भनेपछि किन हामीलाई वार्ता टोली गठन गरेर लाउनु भयो त? हामीलाई किन भित्र बोलाउनु भयो? दिन्न त हामीलाई थाहा थियो, तपाईँ दिन्न भनेर त हामी यहाँ जुलुसमा आएको हो, आन्दोलनमा आएको हुन् व्यवसायहरू।
दिन्न भने त्यसो भए म यो बैठक छोडेर म बहिष्कार गर्छु भनेर म उठेर हिँडेँ। हिँड्दाखेरि अब त्यहाँ साथीहरूले फेरि मलाई राख्नुभयो। त्यसले गर्दाखेरि यस्ता गतिविधिहरू भित्र बोलाएर वार्ता टोलीको गठनको नाउँमा चाहिँ मैले मेयर साहबलाई कुनै दुर्व्यवहार गरेको छुइनँ। म कसरी गर्छु मेयर साहबलाई? मैले आफ्नो लोकतन्त्रमा आफ्नो बोल्न नपाउने प्रमुखसँग तपाईँहरूको आवाजलाई हामीले उहाँको कानसम्म नपुर्याउने, त्यो बोल्दाखेरि मलाई मेरो आदरणीय मेरो भाइ, त्यो मेरो भाइ हो, मलाई जहिले सम्मान गरेर बोल्ने हो सुरुदेखि नै। मेरो दाहिनेमा हुनुहुन्थ्यो, मेरो अध्यक्षज्यू मेरो बायाँमा हुनुहुन्थ्यो, उहाँ म उभिएर बोल्दै सबैजनाले उभिएरै बोल्ने त्यहाँ सिस्टम थियो। त्यसले गर्दाखेरि त्यहाँ भाइले चाहिँ सुभाष हाम्रो भाइले चाहिँ मलाई तँ भनेर बस भन्नुभयो। त्यसले गर्दा तपाईँहरूले यो तपाईँको कुन व्यवस्थामा हुनुहुन्छ तपाईँहरू? हाम्रो आवाजलाई पनि तपाईँ प्रतिबन्ध लगाउने, हाम्रो आवाजलाई प्रतिबन्ध लगाउने कुन शासनमा हुनुहुन्छ तपाईँहरू? कुन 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 तन्त्रमा हुनुहुन्छ तपाईँहरू? तपाईँहरू यो हामीले जनताले आवाज बोल्न नपाउने, तपाईँहरू विरोध गर्ने, तपाईँहरूको पाल, तपाईँहरू आफ्नो काम गर्नुहोस्। त्यसले गर्दाखेरि हामीले यो कुरामा हामीले बुलन्द आवाज उठाएका छौँ। हामीले आफ्नो आवाज राख्दा पनि हाम्रो आवाजलाई थिचोमिचो गर्ने काम पर परबाट भइरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, हाम्रो आवाज राख्न दिनुहोस् तपाईँहरूले। त्यसले गर्दाखेरि हामीलाई मिटिङमा बोलाउँदाखेरि हाम्रो सुभाष भाइले चाहिँ मलाई जहिले सम्मान गर्ने बोल्ने भाइले बस भनेर भनिसक्दाखेरि तैँले बस भन्दाखेरि हामीले भन्ने खालको यस्तै सामान्य वाद विवाद भयो। सामान्य वाद विवाद हुँदाखेरि सामान्य वाद।